केही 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 दिएन नानी, त्यहाँबाट ज्याला गरेर खाएँ खाएँ।
अनि श्रीमान कति वर्षको उमेरमा छोडेर जानुभयो?
मलाई 21 वर्ष भयो सौता ल्याएको।
21 वर्ष। तपाईँ 21 वर्षको हुँदाखेरि?
म 21 वर्षको हुँदाखेरि छोरो 3 वर्षको थियो।
ए हजुर।
21 वर्षको छोरो, फेरि ज्याला बोनी गरेर बाबुआमा माओवादीले मार्ने नानी, माओवादीले मार्नेपछि बाबुआमा हुन्जेल मलाई सुख भयो। बाबुआमा मारे, भाइ दाजुभाइ सानसानो तिनलाई ज्याला गरेर नि पालेँ। सबै ठाउँमा एकै ठाउँ हुर्काउँदाखेरि जम्मै लाल पूर्जा पनि खोज्यो, बाबुआमालाई चकना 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 पारेर मारो माओवादीले।
माओवादीले।
अनि हेर त 8वटा भाइ बहिनी सबै स्याहार्दाखेरि ज्याला गरी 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 रात भनी भनिन।
नरुनु आमा, नरुनु, नरुनु, नरुनु।
अहिले बुहारी बिहे गरी फेरि त्यहाँबाट रहरले बुहारी बिहे गरी, बुहारी एकदम उसो नि यस्ती त्यस्ती भनेर भन्ने। अनि यी भाइ कहीँ आउँछु कहिले कहिले दिदी कहाँ जान्छु
तपाईँले बिहा गर्नु भएन बुढोले छोडेपछि?
गरिन बाबा। त्यो छोरोले भोलि छोरोले कति नै के के नै गर्छ भने छोरो त राम्रै छ, राम्रै छ।
छोरो हेरेर बस्नुभयो।
मुख चलाउँथे बुहारी उठेदेखि त्यो टिकटक खेलाएको खेलाइ गर्थेँ, केही कामै गर्दिनँ। अलिकति त्यो जग्गा लिलाम निकालेको थियो, लिलाम निकाल्दाखेरि ऋण गरेर अलिकति जग्गा किनेर अनि सानो घर पनि दिएन, केही दिएन नानी। माओवादीले पनि हेरेन त्यो बेला नि, काटेर आमालाई काट्यो, बाउलाई काट्यो, केही काम नि गर्दैन।
छोरा के काम गर्नुहुन्छ तपाईँको?
घरैमा सानो घर बनाएको छ, भुइँ तल छाप्रो अलिकति जग्गा छ, त्यही कमाइ गरेर।
ए बुहारी कहाँ छ?
बुहारी नि उहीँ घरमै चाहिँ
तपाईँ चाहिँ उपचार गर्न आउनुभएको यहाँ?
उपचारमा भाइले उपचार गर्न लग्यो।
अब अहिले उपचार के को गर्नुपर्ने छ तपाईँको?
मेरो यो के अरे यो ठुलो आन्द्रामा घाउ छ अरे, अनि उसमा कलेजोमा ढुङ्गो पाला खाने।
त्यसको अपरेसन गर्नु पर्यो। तपाईँलाई हिँड्दाखेरि दुख्छ?
दुख्छ नि यहाँ यही पछाडि यो तिर्खोले हिँड्दाखेरि
काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
काम गर्ने सक्दिनँ, कचर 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 पर्छ।
त्यो निकाल्नु भनेको छ डक्टरले। हुन्छ। म
म पैसा खोज्दा आइन फोन गरेर म पैसा
कति लाग्छ भन्नुभएको छ
खोइ कति लाग्छ कति लाग्छ यो आन्द्राको चाहिँ
डक्टरले? चाहिँ कति लाग्छ भन्नुभएको छ तपाईँलाई? पैसा चाहिँ यति यो अपरेसन गर्नको लागि यति लाग्छ भन्नुभयो होला नि त।
खै 35,000 जति लाग्छ ढुङ्गो निकाल्नलाई भन्छ। अनिखेरि यो चाहिँ यो औषधि
तपाईँसँग चाहिँ पैसा नभएर नगर्नु भएको
अनि पैसा नभएर नगरेको। अनि त्यहाँबाट त्यो आन्द्राको अपरेसन नगरिकन तिम्रो ढुङ्गाको अपरेसन हुँदैन आमा भन्छ।
छोराले?
होइन छोराले होइन, हस्पिटलमा।
हस्पिटलमा कहाँ, कुन हस्पिटल देखाइरहनु भएको छ?
मैले यही पाटन हस्पिटल।
ए पाटन हस्पिटल देखाउनु भएको छ। ए हुन्छ, त्यसो भएदेखि हजुरको मैले यो सामाजिक सञ्जालमा राखिदिन्छु है, र सहयोग मागिदिन्छु तपाईँको लागि।
हजुर
म आफैले गर्न सक्ने सहयोग म पनि गर्छु तपाईँलाई है।
हजुर
र पर्सि शनिबार हामी भेटौँ एकचोटि।
हजुर
हजुरको यहाँ छँदैछ, डक्टरले यो देखाएपछि हजुरलाई के भन्नुहुँदो रहेछ त्यस पछाडिबाट थाहा हुन्छ कति गर्नुपर्ने रहेछ कि गर्नुपर्ने रहेनछ कि, तपाईँको दबाई खाँदैखेरि निको हुने रहेछ कि होइन।
हजुर। दबाई खाँदा निको हुँदैन, पहिला तिम्रो त्यो आन्द्राको ठुलो ठुलो आन्द्रामा घाउ छ, त्यो झिक्नुपर्छ। तिमीलाई औषधि अघिल्लो दिन नअघिल्लो दिन खानु, त्यो दिनमा दिशा गइसक्छ सबै। अनि त्यहाँ गइसकेपछि अनि ग्लुकोज पानी किनेर खानु, अनि फेरि अपरेसन गर्नुपर्छ तिमीलाई। अनि त्यहाँ भएन भने अपरेसन गर्नुपर्छ। अब त्यो नभए हामीले त्यो मूत्रथैलीबाटै तान्छौँ भनेर भन्छ।
हस्, ल हुन्छ। त्यसो भएदेखि मैले गर्न सक्ने सहयोग गर्छु। तपाईँको नम्बर खै त भन्नुहोस् त, कहाँ छ नम्बर देखाउनुहोस् यहाँ नम्बर।
8 9 9 9 0 8 0 88
9 8 0 8 0 88
के अरे 0 5 7।
0 5। फेरि एकचोटि हेर्नु त, 9 8 0 8 0 8 8 0 5 7। हजुरको नाम के भन्नु त?
अम्बिका।
अम्बिका हमाल। ल अब शनिबार आउने, शनिबार नबिर्सिकन है।
हजुर ल हजुर
अनि त्यस पछाडिबाट अब मैले यो भिडियो सामाजिक सञ्जालमातिर राखिदिन्छु र तपाईँलाई सहयोग पनि मागिदिन्छु है।
हजुर
अनि तपाईँलाई केही गरी सहयोग गर्न कोही इच्छुक हुनुभएछ भनेदेखि त्यो सहयोग तपाईँलाई भेटाइदिन्छु म है।
हजुर धन्यवाद।
हस् हस्, नरुनु, रुनु पर्दैन, सबैको सबैजना यस्तै हो, सबैलाई खुसी, सबै दिन खुसी कहाँ हुन्छ र, कहिलेकाहीँ दुःख पनि हुन्छ जीवनमा, दुःख पनि सहनुपर्छ है।
होइन, दुःख पनि हुन्छ नि। कति कति दुःख गरियो भन्ने कुरो थाहा भएपछि 21 वर्षमा के छ भागी। पहिला जात मैले स्वास्नी पहिला यहाँ घर अब नबस भनेर जग्गा 5 रोपनी जग्गा थियो भागमा आएको, त्यो पनि बेच्यो। त्यो कान्छी स्वास्नी लिएर हिँड्यो, सबै गऱ्यो।
अहिले बुढासँग भेट हुन्छ कि भेट हुँदैन? भेट हुँदैन, एकचोटि पनि भेट भएको छैन,
छैन छैन, गएदेखिबाट मलाई भेट्न मनै
लागेको छैन, किन भेट्नु है।
किन
ठिक छ, छोरा हुनुहुन्छ भइहाल्यो, अब जस्तै भए पनि बुहारीलाई पनि आफूले गर्ने तर्फबाट माया गर्नु होइन,
होइन, गरे पनि अनि यसो गर उसो गर भन्छ, आफू सक्नु छैन।
सक्नु छैन, गाह्रो छ। हुन्छ आमा, शनिबार भेटौँ ल आमा। हुन्छ, शनिबार आउनु है त। हस् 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 हस्।
छोरी, धन्यवाद छ छोरी।
ल सानो काट्देऊ।